bojepokhari ललितपुरको इमाडोलमा अवस्थित एक ऐतिहासिक महत्त्वको पोखरी।
मैले जानकारी पाएअनुसार यहाँ यो इबी दह भन्ने चारवटा दहमध्ये Kathmandu उपत्यकामा एउटा इबी दह यो रहेछ। त्यसपछि यो बोजेपोखरी भनेको यहाँ बोजो हुन्थ्यो अरे पहिले, पोखरी पनि सानो सानो र पोखरी त्यो बोजो भयो हुनाले यसलाई बोजेपोखरी नामाकरण राखिएको हो। र त्यसपछि आएर अहिले करिब करिब 12 वर्ष अगाडिदेखि यो सतेश्वर Mahadev र सतीदेवीको रूपमा यहाँ स्थापना गरियो। र अहिले यो सतेश्वर Mahadev सतीदेवीको 12 वर्षको उपलक्ष्यमा भाद्र 10 गते अष्टमीको दिन यहाँ मेला पनि लाग्दैछ 12 वर्षको उपलक्ष्यमा। र मैले सामान्य जानकारी यो राखेँ। बोजेपोखरी भनेको बोजो यहाँ हुने भयो हुनाले त्यसलाई बोजेपोखरी राखिएको हो। र।
बोजेपोखरी भन्नाले यहाँ पहिला यतापट्टि यो सतेश्वर Mahadev, यतातिर सत्यदेवी, अनि अहिले यहाँ आएर सत्यदेवी र सतेश्वरको अर्को रूप भनौँ न, Gaura र महेश्वरको यहाँ मन्दिर बन्दैछ। अब यो 32 गते प्राण प्रतिष्ठा हुन्छ मन्दिर, मूर्ति आइसकेको छ इन्डियाबाट, हामीले राजस्थानबाट मगाएको छौँ, यहीँ राखिएको छ। अब त्यो दिन त्यही दिन राख्ने सायद शुभ सायद। मूर्तिको photo चाहिँ छ, मूर्ति त भित्र lock छ, तैपनि यो photo छ यसमा, यो लिनुहुन्छ भने यहाँबाट पाउनुहुन्छ।
bojepokhari ललितपुरको इमाडोलमा अवस्थित एक ऐतिहासिक महत्त्वको पोखरी।